बुहारी दाजु दिदीहरू चाहिँ आमामामामा अबै ल दे। आमामा कस्तो रहेछ? दामी रहेछ।
थपनिया चाहिँ पाइन्छ नि होइन?
यिनीहरूले चाहिँ अहिले दुध पिउँदैछ। यो यसको बुहारी आज
हाम्रो त खतरनाक गइरहेको थियो।
दाजु भन्नु। हेलो नमस्ते सबैजनालाई, वार्मली गुड मर्निङ एन्ड के छ तपाईँहरूको हल्ली चल्ली? म चाहिँ एकदम ठिकठाक छु and welcome back to my channel and welcome back to my new another one video. I hope सबैजना सन्चै हुनुहुन्छ तपाईँहरू होइन। अहिले चाहिँ बिहानको ठिक 8 बज्नु लागेको छ एन्ड म चाहिँ गुहार जानु लागेको तल्लो घर। मेरो कोदालो पनि रेडी छ एन्ड मैले चाहिँ माथिको केटाहरू पर्खिरहेको छु, स्टिल वेटिङ होइन। अरू चाहिँ सबैजना आइसक्नु भएछ, वरपरको सबैजना आइसक्नु भएछ। माथिको केटा चाहिँ एकदम लेट आइरहेछ होइन, ढिलो गरिरहेछ। एन्ड यो चाहिँ थालबटुक चाहिँ 8-9 वटा कतिवटा छ होइन, मैले लगिदिनु पर्ने हुन्छ। तल अपुग थालहरू छ अरे होइन, सो मैले लग्नुपर्ने हुन्छ। एन्ड के कस्तो हुन्छ स्टे ट्युन गाइस, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुन्छ please subscribe to my channel. केटाहरू आएपछि म लाग्दिन्छु है त गाइस। केटाहरू चाहिँ आइपुगिरहेछ भर्खरै, अझै अरू आउनु बाँकी छ अरे। आमामामा हर्के त अनि उसको मम्मी पठाएछ त, हर्के आउँछ जस्तो लागेको थियो मलाई चाहिँ। ए हिँड न ए थेर्का तिर्का म गएँ जेसुकै गर तिमीहरू हिँड न छिटो, ढिलो भइसक्यो त ल्याउनु नगर। ए भरे खाऊ, ल्याउनु नगर है केटा हो, ढिलो भइसक्यो, 8 भइसक्यो त। यहाँ माथिको जस्तो ढिलो लाग्दैन त केटा, यहाँ त छिटो पो लाग्छ त। आऊ आऊ यहाँ आएर बसिरहेछ भन्छु नि भरे म केटा हो। अहिले चाहिँ हामी कहाँ छौँ भन् त?
अहिले हामी गुहार मासु खान आएको अहिले भन्नु पर्दाखेरि।
गुहार घरमा छौँ।
भाइ नबोल नबोल
अनि
अरू भन्न के छ भन्नुपर्ने?
मासु खाने, भात खाने, अनि लक्कड ठेल्नु जाने फेरि।
अब हामी चाहिँ केटाहरूले टच एक बटुको खान्छ अरे जाँड होइन, जाँड होइन छ्याङ होइन, त्यसपछि जानुपर्ने हुन्छ।
अनि जाने फेरि छ्याङ खाने अनि एक्लो पनि आएको अहिले अब।
अरू टोलीले चाहिँ खन्दैछ फेरि तल भाग के भयो खन्दैछ है,
हामी पनि अब खन्नु जानु आँटेको, खन्नु हिँड्नु
कोदोको अब जाँड काट्न जाने हो नि फेरि अब।
खन्नु जानु आँटेको, हिँड्नु मात्र आँटेको।
आँटेको, अब एक साट हान्ने अनि हिँड्ने फेरि।
अनि यहाँ चाहिँ हाम्रो दुम्सी दाजु दिदीहरू सुतिराख्नु भएको छ,
आराम कुशल छ नि यिनीहरूलाई त।
उनीहरू झ्यापमा हुनुहुन्छ।
आराम कुशल छ, झ्यापमा छ। दिउँसो त सुत्ने टाइम हो नि त यिनीहरूको, अनि पुरा सुतिरहेको छ यहाँ। यिनीहरूको खोर बनाउनु पर्ने यार, खोर बनाउनु भनेको भ्याएकै छैन यार यिनीहरूको खोर बनाउनु। अबै
भगवान।
ल सेलाको फेरि।
ल दे। कस्तो रहेछ? दामी रहेछ।
थपनिया चाहिँ पाइन्छ नि होइन? खानुपर्छ लास्ट।
ला अब नेट हान्यो
म पनि नेट हान्छु नि।
लु त,
नेट हान्ने।
सक्दैनस् रहेछस् तैँले त नेट हान्नु, थाहा भइसक्यो नि। ए थप्पनी होइन तँलाई? ला थप्पनी।
लु बाबा ला अब चाहिँ गइहाल्यो।
यो मकै न नामर नेमन अनि नाचिरी बची।
मकैको जड खाएर मकै नै गोड्नु जानुपर्छ केटा हो।
ए कोदोको नै हो।
अनि
कोदो रोप्नु पर्छ नि त जेठा यसमा फेरि अब।
साँच्ची कोदोको जड खाएर मकै चाहिँ
मान्छे मन्दौली बेलाले मकै रोप्नेलाई मकै भए पो अनि छैन।
माटो के अगाडि होइन, खानुभन्दा अगाडि। ला
वा वा मजा आउँछ त।
घाँस आउँदैछ है।
Once more.
खाना ओइ खाना,
अघि फेरि हाल्दैछ।
पक्का हालेको छुइनँ मैले, कसम होइन।
कसम यो यत्रो धेरै चाहिँ थिएन नि फेरि।
लु
एकचोटि फेरि फ्ल्याट फ्ल्याट भनिदिनु न।
अब हामी चाहिँ खाएर लाग्दिनु पर्ने हुन्छ दर्शकबिनहरू। यिनीहरू चाहिँ दर्शक मात्रै, यो दुइटा चाहिँ दर्शक मात्रै। यिनीहरूले नर्मल खाँदैन, यिनीहरूले फेरि ब्रान्डेड मात्रै खान्छ फेरि यिनीहरूले, केमिकलवाला।
केमिकल।
हाम्रो आमामा गुहारे दाजु दिदीहरू त आमामामा वा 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 ला मासु।
त्यत्तिकै भनेको। मासु पाकिसक्यो। 22 जना छ अरे गुहारे दाजु दिदीहरू।
दाजु हामी यहाँ लागौँ ल।
हे के बोका हे मलाई थर्काउँदैछ त्यहाँ। के बोका हे लु है, हाम्रो चाहिँ थालनी भइसकेको छ यहाँ, केटाहरूले खन्दैछ।
मान्छे पिट्टै भयो।
एक कला चाहिँ हामीले मेटिसक्यौँ है। अरू चाहिँ माथि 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 अगाडि आउनेहरू गर्मीले फ्यात्तै वा वा भइरहेछ होइन, तर धेरै ठुलो भयो।
ठुलो भइसक्यो त, ठुलोमा त भाइ धोरै हाल्नु
देखेको छैन, अलिकति सिधा
यता पनि बबाल भएको छ हाम्रो बडाको होइन।
तर मकै साह्रो राम्रो त नगर्दा हुन्छ त यार यो मकै।
हाँ किन
नगर्दा हुन्छ नि यो मकै। यस्तो राम्रो थियो मकै अनि।
ए नगोड्दा पनि हुन्छ राम्रो मकै चाहिँ। यसलाई चाहिँ यस्तो सुस्नु, यो चाहिँ सिस्नु है सिस्नु।
ससुरालीमा आएर खनियो यार।
यो त यसको त फेरि ससुराली के भन्नु, यो नजिक नजिक बिहे नगर भनेको मैले चाहिँ सुन्दैन होइन, ठुलोको कुरा सुन्नुपर्छ मान्छेले
म त भनेको छुइनँ तर बिहे नगर भनेर।
ऊ मासु लभर हो नि त, ऊ मासु लभर।
ओइ यस्तो सुन, फाइदा छ म नजिक बिहे गर्नुलाई।
होइन हौ। के छ
अब आज यसरी गएर आएँ, आज मासु दिनुहुन्छ
मेजबान
मासु दिन्छ अरे मासु।
मेजबान। कान्छा आज कान्छा दाजुले मलाई लगभग लोकल भाले नै काटिदिनुहुन्छ क्या।
चपारेको टाउको तल भनेर
लु ल ल ल ल ल ल ल ल हेरौँला हेरौँला।
हेर्ने हो लोकल भाले।
गुहारे दाजु दिदीहरू चाहिँ आमामामामा यहाँको चाहिँ सकिएको छ अहिले भर्खरै। अब मासतिर जानुपर्ने हुन्छ। गर्मी
ओ विकास, पानी लिएर।
हेलो।
म त यो त आउँदैन होला भनेको त।
3 दिन फेरि सक्यो नि, फेरि 3 दिन सक्यो हाम्रो।
तिन डिल मात्रै, तिन डिल अरे। अब अर्कै ठाउँमा।
अब भर्खर स्टार्ट मात्रै हुँदैछ फेरि, यता टेलर मात्रै हो।
ठ्याक्कै 12 साढेसम्म लाग्ने हो नि त नि।
आमामा यो चाहिँ हामीले अस्ति मरिमरि बासो सारेको यही हो।
हिसाब गर्न अब यो
खोर बनाइसकेको छ केटाले, यस्तो बन्यो खोर। बाख्रा पनि घुसारिसकेको छ केटाले। दुई कोठे भने एक कोठे मात्रै बनाइरहेछ।
विकाउ छाङबाले उधर वर्किङ
आज चाहिँ देवारी कान्छाको देवारी गुहार हुँदैछ यहाँ।
केटा जति सबै यहाँ आउनु हौ।
मामा निकै कमुलो रहेछ यहाँ, निकै कमुलो रहेछ यहाँ चाहिँ।
फुचीहरूलाई देख, आमा फुचीहरू खोइ यो यसको गुहार आज आमा मेन देवारी कान्छाको गुहार।
हेर्नुहोस् है गाइस,
हेलो, हाम्रो देवारी कान्छाको घर अरे आज होइन?
मेरो मकै हेर्नुहोस्
उसको मकै अरे यता देखा न, उसको मकै अरे
गाइस, यो मेरो मकै है, यता देखाउनुहोस् गाइस।
यता देखा न, उसको थोप्रा आमा उसको मकै अरे।
पछि यो ठ्याक्कै तपाईँहरू चाहिँ असारमा आउनुहोस् है खानु, म हरियो मकै दिन्छु होइन गाइस।
यो मकै खाने पनि फेरि पालिरहेको छ दुम्सीले।
दुम्सिन्छ है, उहाँ पनि छ मकैको पछि दाना खानेहरू।
मकै खाने मकै खाने दुम्सी पालिसकेको छ यसले।
अनि यस्तो भन्नुपर्छ है गाइस, तपाईँहरूलाई आउँछ आउँदैन है, यसरी मकै चाहिँ यसरी गोड्नुपर्छ गाइस। हेर्नुहोस् आगमा त आउँछ,
चाप्राले दिँदैछ।
त्यसमा के अरे, हो त्यसमा के कपी कान्छा
हेर्नुहोस् यस्तो पनि गर्नुपर्छ है गाइस। आउनुहोस् है सबैजना, यस्तो
आज चाहिँ यसकोमा गुहार कतिजना छन् आज नजिक लैजान।
त साथै
आज यसकोमा गुहार कतिजना छ? 35 जना छ,
होला नि
35-36 जना छ होला समथिङ। यसको सबै यता हेर्दा पर परसम्म छ, सक्छ कि सक्दैन?
ज्या भएको
ज्या भएको अरे देवारी गुहारमा निकै मान्छे आएको।
जति सक्दो होइन, ठेक्का होइन हाम्रो यो।
घरबाट दुई दुईजना तिन तिनजना आएको छ र पनि सकेन भने चाहिँ बिजोग हुन्छ केटातिर। घरबाट दुई तिनजना तिन तिनजना आएको छ नि फेरि यहाँ, र पनि सकेन भने चाहिँ बिजोग हुन्छ।
एकदम सही मेरो भाइ, यो कुरो चाहिँ सही हो। तर आज यति चाहिँ सकेन भने चाहिँ घर नलाउनु है साथी, सिधा कुरा हो।
तिनीहरू कहाँ आएको?
3 बजी लाएर हुन्छ कि के गरेर हुन्छ, सक्नु चाहिँ पर्यो होइन। ल म सुरु गरेँ है,
तर सक्छ होला।
यता यता हेर्नु न, टक्क यसरी गर्नु भन्नु न, आउनु कि आउँदैन भनेर।
दाजुले सुरु गर्नुभएको अरे नि त।
म खन्दैछु भाइ होइन। आज जसरी पनि सघाउनु पर्ने छ यहाँ। हेर भाइ मेरो भाइ, आज सकेन भने 3 बजी लाएर हुन्छ कि के गरेर हुन्छ, सकाउने हो। ओ माथि बुढोहरू पनि त्यसो भन्दैछन्।
रमाइलो चाहिँ बबाल हुनेछ होइन अर्का आज?
यार
रमाइलो बबाल रमाइलो हुँदैछ होइन।
मलाई त खतरा रमाइलो भएको छ भन्छ।
अहिले चाहिँ शीतलमा बसेको हुँदैछ, खाजा पानी जाड हुँदैछ कि डिउ खाइ हुँदैछ कि के हुँदैछ यता माथि।
कुन चाहिँ जोइन? यता चार डिल छ
चार
जय राजाले चाहिँ डिउ घोप्टाउनुहुन्छ है, जय राजाले चाहिँ सबैलाई बोला त।
माथि,
कराउँदा के चाहिँ भयो त?
वा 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 भन्दै त्यो कहीँ पनि नखोल्ने।
त्यहाँ माथि पुगेन त।
खोले पनि नखोले मेरो खोल्नु त खोइ खोलो भनेको खोलेको छ।
त्यो सानो हटान अहिले।
मैले सधैँ खोलेको छुइनँ।
छ छ छ छ छ छ सिरमाने खोपी एक्लै हा वो थलेङमा लङलेङमा अथवा अथवा मै
आज चाहिँ यसको गुहारमा चाहिँ केटाहरू आमामा गुहारेहरू, यहाँनिर गुहारेहरू, आमामा यो पनि गुहारे अरे, देवारी गुहार आएको रे यिनीहरू। आना देखिरहेको छ। यो चाहिँ पर्सान
म
खै त, यो जुम्पार्न
जाँदा ठ्याक्कै यत्रै थियो यो भाइ, अलिक ठुलो थियो।
पर्सान, यो पर्सान
ए यो फुट हालिहाल्छ होइन टिकटकमा। यो अर्को पो त
यता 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 हेर आमा, यो पर्सान अनि यो पर्सान, यो पर्सान हो।
हो त्यो दाइसँग पनि क्या
मै हो त हजुर।
9,000 त किन
कपाल हेर्न, कपाल आका नि हरामी छ।
कपाल चाहिँ हरामी छ होइन।
अहिले चाहिँ केटाहरू चिसो छ्याङ खाएर मेलोमा लागिसकेको छ, हामी लागिसकेको छौँ। यति मेटिसक्यौँ यति मेलो चाहिँ। जयचेलाले अब यो पनि खन्नुपर्छ अलिक जयचेला, यिनीहरू सबै मार्नुपर्छ जयचेला।
मन परेको फुल सुके पनि रसिलो।
ए जयचेला हुँदैन, अलिक भित्र छेउ त खन्नुपर्छ जयचेलाले त यार। जयचेलाले छेउ र भित्ता खन्नुपर्छ, हुँदैन त्यस्तो फुच्चे। जयचेला हो नि त यो। के फुल अरे? रुखे फुल। यो चाहिँ जहाँ लगेर घर लगेर राख्दा पनि हुन्छ है।
वाह होइन,
Wow, what a beautiful. हो भनेको कस्तो राम्रो हुन्छ क्या यो घरको त्यो कुनै त्यो के अरे रुखमा, घर छेउको रुखमा फल्ने रुखमा, जस्तै आँपको बोटहरूमा लगेर यसको जरा, यसको बोट साह्रो भने पनि यस्तरी नै फुल्छ यतिखेर।
सुगन्ध मिठो होला होइन।
खै कस्तो हुन्छ थाहा छैन। अहिले चाहिँ हामी निकै माथि आइसकेको छौँ, थाकिसक्यो, पसिनै पसिना पनि भइसक्यो, यात्रा जारी छ, धमाधम छौँ। ओइ अलिक छिटो गर न हौ।
ओ विवेक दाई, अति भएन र विवेक दाई, यहाँ हेर्न भतिज, मैले खनेर थिएँ, मेरो त त्यो नखाने फेरि माथि त्यस्तो हो नि त मेरो त।
अङ्कल झार पनि टिप्दिनु होला, मेरो ससुराली हो, अब राम्रो अलिक गरिदिनु होला।
खने हेर्न, खने हेर्न भतिज, तेरो काकाको हेर्दा भतिज, आम्मामा यो अन्त तरिका। आम्मा मकै त यस्तो मकै त तिन टोका त एउटै झ्याउन सक्ने होला यार।
आजको कन्टेन्ट चाहिँ बबाले दामी भइरहेछ दर्शकबिनहरू। यिनीहरूलाई हेर्नुहोस् त, आम्मामा चिलमा छ केटाहरू, छ्याङ चिलमा छ होइन, मस्तले
यस्तो मकै खनिँदैछ नि, यस्तो मकै खनिँदैछ नि,
छ्याङ चाहियो, छ्याङ चाहियो,
मजाले खनिरहेको छ। यिनीहरूलाई थाहा पनि भइरहेको छैन मेलो सक्दैछ कि छैन भनेर होइन। अनि बबाले रमाइलो भएर चाहिँ केटाहरूसँग खनिरहेको छ केटाहरूले, हेर त त्यहाँ आमा नि हामीले खनेको पनि हेर्नु
मेरो शरीर चाहिँ हेर्न
छ्याङ चाहिँ बबाल खाइने पर्यो होइन मान दाजु, बबाल नै छ्याङ चाहिँ खाइने पर्यो।
होला। तपाईँहरूकोतिर चाहिँ यतिखेरको सिजनमा के हुन्छ? हाम्रो सिजनमा चाहिँ यतिखेर हाम्रोतिर चाहिँ सिजन मकैको चलिरहेको छ है। अनि यो मकै अलिक 2-3 महिनापछि पाक्छ होइन अब। अनि दुम्सी पनि पालिरहेको छ दुईवटा, त्यो दुईवटालाई पनि दिनुपर्ने।
त्यो मकै खाने तिमीहरू फेरि त्यो भने
तिनीहरूले यो मकै नि फल्नु दिँदैन, यस्तोमा यहाँ हेर्दा कस्तोमा काट्छ, यहीँ काटिहाल्छ, च्याट्टै छिनाउने हो। तर यसपालि चाहिँ छिनाउनु नपाउने भयो केटाहरूले होइन, केटाकेटीहरूले।
हिँड्ने हो अनि बच्चै चल्दैन झ्याप हो नि त।
दिदी र भाइ रहेछ बिचराहरू होइन। उयो कान्छाले भनेको पछि चाहिँ बुढाबुढी अरे,
दिदी भाइ त बुढाबुढी भन्न बुढाबुढी भन्न
बिहे गरिदिनु पर्ने।
बुढाबुढी रे भन्न हो, हल्ला गर्दा एकचोटि।
वा बुढा बुढी रे, ओ हो ओ हो।
ओइ
अहिलेसम्म चाहिँ कसको ससुराली भनेर तपाईँले थाहा थिएन होला होइन। अहिले मेरो ससुरालीमा अहिले चाहिँ
फुच्चेको ससुराली
ससुराली घर पनि देखाउन भतिज।
ससुराली घर चाहिँ यता माथि ठ्याक्कै हो।
विदेशीहरूको गफ के जाने छ अरे सोध्छ यिनीहरूलाई।
विदेशीहरूको गफ दाजु।
हाम्रो त खतरनाक गइरहेको थियो।
हाम्रो त दाजु भन्नु। ओइ तर तिमीहरूको त केटीहरूको बारेमा मात्रै गफ जान्छ, के भयो?
नै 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 हाम्रो एकदम पर्सनली भन्दा पनि एकदम व्यवहारिकता,
ओइ केटीहरूको बारेमा थाइल्यान्ड र के अरे फिलिपिन्सको बारेमा पनि
यसले त फेरि बिल्ला हाल्ने यार, यसले त
एकदम व्यवहारिकता कुरा भइरहेको थियो हाम्रो दुईजनाको होइन।
व्यापारी
तर नेगेटिभ सोचेछ है
व्यावहारिकता
ल्या व्यापारी तिम्रो
दाइ, भन्नुहोस् भन्नुहोस्, नेगेटिभ साथीहरूले सोच्नु भएछ
अनि
नेगेटिभ त सोचि नै हाल्यो नि जसरी पनि।
किनभने दुईजना मात्रै कुराकानी गरेको हुनाले।
जस्ट जोकिङ हौ।
यस्तो मान्छेहरू हाम्रो त हेर्नु नेगेटिभ सोच्छ त होइन, नेगेटिभ सोच्छ त होइन त भनिदिनु त।
होइन यस्तो सिम्पलहरूलाई हामी हेर्नु त दाढी पनि छैन बिचराको।
अनि
अनि
बुढो भइयो
नेगेटिभ सोच्छ त।
ल भाइ
अबे
खालखालमा 40 क्रस गरियो।
अनि यता आउँछु म।
बच्चै देखिन्छ तर यो मभन्दा बच्चा देखिन्छ होला, तर दुईटा छोराछोरी पो छ है फेरि, के भन्नु।
यो त नहाल
आमामा नहाल अरे हो फेरि विवेक
तल तल देखेको थियो नि बिचरा बुढाबुढीहरू तल काम गर्दैछ।
दाइ यो नबोलेको त भ्लग भन्दैन है।
बोल्दैन यार मेरो भ्लगमा एकचोटि एक दुईचोटि रन हान्दैन।
कमेन्ट्री पनि हान्न ससुराली गाउँमा यस्तो
अबे
आम्मो
होइन।
गरिराख्दाखेरि त
एमबी साम्पाङको भ्लगमा चाहिँ मलाई स्वागत छ। म आफैले भनिरहेको अब अहिले चाहिँ भ्लग बनाउनु भन्छ, त्यही भएर म चाहिँ अहिले भ्लग बनाउनलाई हिँडिरहेको छु। आज सबैजनालाई देखाउँदैछु। आज चाहिँ ससुरालीको गुहार, ससुरालीमा
माइदार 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 माइदार।
पर पनि देखिराख्नु भएको छ तपाईँहरूले, यता पर पनि, यता पर पनि हो।
सूर्य नामसुला पनि
अब चाहिँ म पनि खन्छु। ओ यो झारहरू चाहिँ टिप्नुपर्छ, यो झार भएन है, यो झार
यिनीहरूले के सोधेछ, दुम्सीले गर्दा रे म भाइरल भएँ रे, दुम्सीले गर्दा।
यसले खुकुरम खुवाएन अन्त यसलाई त पिट्नै पर्छ, फेरि खुकुरम त खुवाउनै पर्यो यसले त।
ओए रमको कुरा नगर्न। त्यो के अरे त्यो बुढोको नाम त के पो है, त्यो मा टक्ने भन्ने हो बुढो मऱ्यो नि।
को बुढो? ए भेलु
भेलु बाजे होइन होला म घर जान्न होला भनेको जस्तो भयो है।
यसलाई त खुकुरम त खुवाउनु लाउनु पर्यो नि त, दुम्सीले भाइरल
यस्तो यस्तो कस्तो भन्यो नि फुच्चे, होइन होला हौ म विदेश जान्न होला हौ, दुम्सीले मलाई भाइरल गर्यो, युट्युबको इन्कमले खाने बस्छु होला म यहीँ।
लगभग नसकिने भयो यार।
तर हिँडेको हिँडै गर्नु पऱ्यो क्या तपाईँको।
जस्तै राम्रो राम्रो एरियाहरूको
दुम्सीले चाहिँ राम्रो भ्युज पाएको छ यार, दुम्सीले गर्दा यार 1 लाख त पुग्यो होला आज यार भरे।
अनि कुनै दिन मिलन पनि पुग्छ, त्यसपछि मोनिटाइज हुन्छ आइडी तेरो। यहाँ उनीहरूले सबैजनाले सब्सक्राइब चाहिँ गरेछ छैन?
सबै सब्सक्राइब, मैले त मेरो तर्फबाट त सब्सक्राइब छ ल, एक लाख पनि छ
मेरो चाहिँ दुईवटा आइडीबाट एमपी साम्पाङ राईको युट्युब च्यानल चाहिँ सब्सक्राइब छ, दुईवटा युट्युब च्यानलबाट
सब्सक्राइब छ। अनि प्लस अब भनेको मोनिटाइज भएपछि कुकुराम फाटै छ ठाउँमा फेरि।
तँलाई चाहिँ रम मात्र चाहियो, केक चाहिँ खाँदैनस्।
अनि मलाई त खुकुरी चाहियो त, म त अरू चाहिएन खुकुरी।
घुमेर पनि घर त आइपुगिन्छ नि त।
युट्युबको बड्डी बजाइदिनु परेन।
तर हेर्न यो गोल्ने को हो, यो गोल्ने को हो?
यो लगभग बिक र एन्जल भाइ। एन्जल साम्पाङ राई हुन सक्छ यो।
ओ एन्जल शर्मा, यो गोल्ने त हो। यस्तो चाहिँ गोडिँदैन नि त, मासु दिँदिनँ म तँलाई अब हेर न।
झार चाहिँ टिप्देऊ ल।
त्यो बोकाले चाहिँ फिक्सै गरेको बोका हो नि त,
मैले दुम्सीले कसरी हान्नु र?
यस्तो क्या सुरुमा चाहिँ यस्तो हान्नु नि त, लास्टमा चाहिँ अन्त यस्तो गरेर च्याक च्याक हान्छ क्या त्यो।
कसरी हाल्यो रे?
अनि लास्टमा चाहिँ त्यो गुम्बाबाले चाहिँ
अगम बाबा होइन हौ, भालेले भन्न, भालेले
ठक्कैहाल्यो नि।
भालेले क्या यसो भरे इसारा दिएर मात्रै चिन्यो नि।
ठकाएको इसारा दिएको हौ,
कुस्ती बोला
उसिने
सुरुमा चाहिँ सुँग्यो क्या, हर्के सुँग्यो क्या सुरुमा चाहिँ।
फेरि यसले त सुताएको त होइन, यस्तो पो सुत्दो रहेछ त, यसरी दुइटै खुट्टा यस्तो, अनि अगाडि यस्तो गरेर यस्तो टाउको बनाएर सुत्दो रहेछ। दुम्सीले बोजू यसरी तपाईँको होइन पुरै यस्तो गरेर अगाडिको खुट्टा चाहिँ फेरि यस्तो खुट्टा र यस्तो सुत्छ क्या।
तर जोडी दामी मिलाइदिउँ हामीले साँच्चै।
कम्ता पुण्यको काम भयो त दाइ, कम्ता रुइरहेको छ त।
हजुर
तर भाइले राम्रो पुण्य काम गरेको भाइ, भोलि गएर तिमीलाई फलफाप हुन्छ तिमीलाई।
अनि अब त्यति
फलफाप धेरै हुन्छ नि
विनोदलाई पो फलो पाप होइन लास्टमा त।
कहाँ माथि सुत्नु पछि गएको रहेछ साथी,
मलाई कम्ता राम्रो हुन्छ त।
आमा उसले भेटेको अरे नि त नि, फेरि पक्रिनु चाहिँ डराउने ऊ है, पक्रिनु चाहिँ डराउने क्या।
यस्तो सिधै।
म लास्टै डराएको,
ओ यहाँ आइज त दुम्सीको बच्चा हेर हेरेका। आमा
कम्ता डर लाग्यो त अनि यस्तो यस्तो हाल्नु।
हामी चाहिँ पुरा उयो खेल्दैछौँ लुडो बाजी। आमा लकेडा हिँड भनेर
अनि यता चाहिँ के भन्छ, ला चिउमाको स्याहारै
यसले त चाहिँ भन्दै थियो मलाई
मैले भनेको, मैले फर्स्ट टाइम देखेको दुम्सीको बच्चा होइन, मैले चिनिनँ नि त, चिनिनँ नि त मैले।
के नचिनेको रहेछ कि। हामी यतापट्टि ठेल्दै थियौँ, यतापट्टि ठेल्दै थियौँ क्या, ऊ चाहिँ अगाडि माथि छिरेको क्या, ल ल चिउमाको स्याहारै छ अरे।
नेपालीबाट भन्न यहाँ बुझ्दैन नि त।
ए ल ल के पो हुन्छ त्यो
नेउरी मुसा,
न्युरी मुसा
नेउरी मुसा मरेछ अरे क्या।
ए नेउरी पो भनेको यिनले।
अनि हेमे दाइ गयो क्या उता गएर पक्रेर उसले पनि भन्छ ला हो र छ हो गरेको, यसो बोकेर ल्याउँदैछ होइन। अनि यताबाट हेरेको काँडै काँडा छ,
काँडे काँडे छ अरे।
हौ दुम्सीको बच्चा होला भनेको, ए हो त रहेछ अरे
कसो गर्यो? ए दुम्सीको बच्चा पालिन्छ अरे हेमे दाजुले।
क्या त्यो दुम्सी यसरी पक्रेर या अब चाहिँ दुम्सी पालिने भयो। अनि अलि पछाडि चाहिँ के
कस्तो गर्छ हेमे दाजु थाहा छ अनि?
यस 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 भन्नुभयो त।
मर्नु पुरा आँखा चिम भइगयो होइन, म लाँदिनँ है अब चाहिँ।
औ
अनि के भन्छ यसले चाहिँ मलाई के भन्छ, ओए त बोक ल हेरेको
आमोलाई
यहाँसम्म ल्याएको नि त बोकेर मैले
अरे तपाईँहरूले कसले पार्ने निर्णय र लास्टमा अरे अभर परेर मलाई लेखेको अरे यसले।
होइन। खास पाल्ने चाहिँ हेमेले निर्णय गरेको हो।
हेमेले।
के भन्यो भने म पाल्छु भने अलिअलि त्यो बिहोस बिहोस हुन अन्त यसो यसै मात्रै ढल्ने क्या,
भेन्टिलेटरमा राख्ने बेला भएको थियो नि त, भेन्टिलेटरमा।
यहाँ ठोकिएछ,
यहाँ ठोके दाहिने साइड आँखाको डिलमा।
म लान्छु भनेको यता लेपडाको
यसै मात्रै ढल्ने क्या, यसरी मात्रै। म त लाँदिनँ है भन्नु थाल्यो तर।
तर त्यसले त जब दुध खायो त्यहाँदेखि तात्यो नि, त्योमा त खा।
अनि उसले के भन्यो, त म खबी कान्छालाई लगिदिन्छु, त्यहाँ दुध पनि छ भन्यो। अनि उसले बोक्छ होला भनेको त ल अर्कै बोक त भनेर मलाई जिम्मा दियो गाडीमा पछाडेको यति मात्रै होइन,
अनि म पछाडि बसेँ नि त। तर त्यो त हातमा यसरी राख्दा भनेको त अर्को त माको हातमा यसरी राख्यो भने त घोच्ने पो।
जस जोडी चाहिँ बनाइयो होइन।
जोडी बनाइयो, अब आनन्द भएको छ उनीहरूलाई यतिखेर, चिल छ।
भोलि गएर
खोर बनाउनु पर्ने छ क्या, अलिक भ्याएको छैन अब कामले गर्दा।
खोर चाहिँ कान्छ भाइ।
अहिले चाहिँ हाम्रो लास्ट स्टेजमा आइसकेको छ मेलो। आमा सकिनु आँटेको छ केटाहरू, भोकले पनि घामले पनि। म चाहिँ ल्याङ फ्याङ भइसकेँ, म चाहिँ सक्दिनँ, म चाहिँ कोदाली चलाउनु केटा हो। यहाँ हो चुन्चुले यता सानो मेलो।
हात्ती हात्ती छिराकी पुछर आएका ल्याम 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 अनि घरमा गयो ज्याम
म चाहिँ यहाँ विरक्त भएर बसिरहेको छु, केटाहरू पनि सबै सेलाएछ। कस्तो भइरहेछ हर्के खाली पेटमा काम गर्दा?
भाइ पुरै नगरौँ के,
यता हेरौँ तेरो फेस कस्तो छ खाली पेटमा।
पुरै गइस नै गइ नै सकेको छ। अब लास्टमा सक्नु आँट्यो जस
अनि होइन भोक लागोस् कि जेसुकै होस् तर भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन होइन।
एकदम गुड।
आम्मामा ला यो घरबेटी देवारी कान्छाले दिँदैछ है।
कोदालो यो पार्टा भएर त मलाई भोट दियो है, मलाई भोट दियो।
हेरौँ है
आमामामा
ल कोदालो ठिक छ।
गाउँले जिन्दगी यस्तो हुन्छ है साथी हो।
यस्तै हुन्छ है गाउँले जिन्दगी, भोक सोक केही भनिँदैन होइन हर्के।
अब तपाईँहरू को को सहरिया मान्छेहरू होला होइन, कहाँ भन्नु, यहाँ त गाउँले जिन्दगी हो नि त।
आमामा गाउँले जिन्दगी छ, हामीलाई त इलितै नि हौ यहाँनिर गलेर म चाहिँ रमिता केटाहरूलाई भिडियो खिचिदिने मात्रै म चाहिँ।
ए
ला ला
खै बा तपाईँ यो चलाउनु त, यो खुन्नु पऱ्यो म।
कुन? न न न न न खै खै यता
लु है केटा हो देऊ है भाग भाग बुक बुक।
गाउँले जिन्दगी छ, यो कोदालो साटासाट छ,
म चाहिँ हेर्ने, म हेर्ने
लागेल पुरा पुरा थप्से थप्से लापुसे।
यो कफी गुड भइरहेछ होइन, गाउँले जिन्दगी रमाइलो भइरहेछ होइन।
ओके
गाउँले जिन्दगी रमाइलो छ। जस
बस ल
ऊ कुम्बाले पो थर्काउँदैछ त।
बस ल म पनि
के बसेको
म पनि आएँ
हौ, के बसेको हौ, एकछिन गरौँ न हौ अरे। कुम्बाले थर्काउँदैछ त।
गाउँले जिन्दगी। अनि के को जरा आयो
ए स्याल खान खान खान
भोक लागेर खाली पेटमा काम गरेको आज गाह्रो छ यहाँ जिन्दगी गुजारा गरी खानु। अब बस्नु नपाउनु दाजु एकछिन।
अनि परस त
है सक्यो है सक्यो, भोक लागेर भोकै पनि सक्यो सक्यो सक्यो। देवारी गुहार सक्यो, देवारी घर छिनियो, गुहार छिनियो है छिनियो। तेरो हात के भएको अरे, छिनेको अरे? झन्नै छिने पठाएछ हात। सक्यो होइन, ढुक्क होइन अब।
यार एकदम
आमामा भोक लागेर के भइरहेको छ बोल्नु भएको छैन, ऊ हर्केलाई हेर आफै।
खलास
राम्रो काम चाहिँ गरियो।
सक्यो तर होइन, मेलो चाहिँ सक्यो, एकदम मेलो चाहिँ सक्यो है।
खलास। कान्छालाई ढुक्क भयो होस्।
जेसुकै भए पनि
मेरो भाइ कान्छालाई एकदम ढुक्क भएको छ अहिले,
मकैको जरा चाहिँ चुटाइएको छ होइन, अरू त थाहा छैन होइन, भित्ता र छेउ चाहिँ थाहा छैन है।
चुटाइएन।
मकै चाहिँ ढालिएको छ होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ, घर गएर पनि अब के के छ हौ काम कुरोहरू, घर गएर खानासाना खाएर अब अरू टोली त लागिसकेछ नि त घर होइन। तल बस्नु न एकछिन फलाइचमा शीतलमा।
घाम लागेको छैन होला नि त हौ। होइन माथिबाट गएको छ नि त सबै। जाउँ है जाउँ जाउँ है जाउँ। ए गुहार पाक्यो होइन? देवारी गुहारमा चाहिँ आज तपाईँहरूलाई देवारी गुहार चिनाएछ। खै अरू आक्को जाँड त यहाँ रहेछ नि त। के गरेको तैँले?
जाँड आउने के गरेको दिएको भन?
लु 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 बिस्तारी है। लोकल पनि पो लडिरहेछ बाजे, यता लोकल पनि पो लडिरहेछ है। अलिक कमी कमजोरी भयो भने भन्नु, म दिइहाल्छु क्वाप्पै पारेर। ओइ दुध खान आइज।
कम्पाइले।
ला यसले त लात्तीले हान्दैछ त साले। ला खायो नि आफै बडा, त्यसले गर्छ है बाजे। त्यो अलिक कडा छ। यहाँ ल्याउ, यहाँ देखाउनु भयो भने आफै खान्छ फेरि बाजे त्यसले। ला ऊ यिनीहरूले चाहिँ अहिले दुध पिउँदैछ पुरा केटाहरूको खान्ती। 3 टाइम यति खान्छ अरे केटा यिनीहरूले। यो त यसले के पनि गर्दैन, आफै खान्छ त अनि बच्चाले। मैले त हजुर होइन, एकछिनमा म भातसँगै खान्छु। नगर्न बच्छ
तर्सिएन म त।
तेरिका फेरि अहिले खाँदै थियो, नछु न तैँले ऊ हो।
अघि नै भनेको थिएन।
तेरिका रिसाइसक्यो नि ऊ।
त्यो जेठो रहेछ।
जेठो हो त्यो, केटी पो त बाजे त्यो।
आमा
खाँदैछ यो बच्चाले चाहिँ,
खायो त।
के को खान्छ।
के हो यो पुच्छर?
यो रिसाएर पुच्छर चाहिँ यस्तो गर्छ है यसले रिसाउँदा चाहिँ। आमामा ल अब चाहिँ भात खानुपर्छ हामी केटाहरू। तेरिका भात खानुपर्छ। लु कहाँ पुग्यो केटाहरू?
जाँडको प्रोभाइड गर ल, जाँडको प्रोभाइड
ल अब हात खुट्टा धुँदैछ केटाहरूले, खाना खानुपर्ने हुन्छ।
एकदम हामी हातखुट्टा अब खाना खानुलाई
प्रोभाइडर कतिको म सेक्सी छु।
रेडी हुँदैछौँ हामी।
खाना खानलाई रेडी केटाहरू।
जाँडको प्रोभाइड गर ल हाल्नु त।
जाँड चाहिँ एकदम एभ्रिडे हुनु पर्यो हामीलाई।
एक फसी देखिरहेको थिएँ मैले पर यार जाँड।
हामी फेरि गाउँले परियो कि
यसले भात खाइसकेछ कि
को खाइ को खाइ को खाइ को खाइ।
हो नि भाइ।
कोदोको त।
ल ठिक छ, जाँड चाहिँ एभ्रिडे हुनु पर्यो। हामी गाउँको मान्छे हो।
ल ल ल ल केटा हात खुट्टा धोएर भात खानुपर्ने छ। हातमा त धुनुपर्छ, खुट्टा नधुव न केटा। तेरिका
जाँड भएन भने त फेरि हामीलाई हुँदैन है, साँच्चै भनेको।
खाने पानी त।
दाइ तँलाई म जाँड जसरी पनि दिन्छु क्या पिना।
ए भात खाइछ भयो। अब चाहिँ यता हाम्रो बडाआमा बोजूहरूले खाइसक्नु भयो अरे। यता लु केटाहरू पनि यता बसिरहेछ।
यहाँ पनि देखाउँ न हौ।
भात हाम्रो आउनु बाँकी छ होइन, हामी आइसकेको छौँ यहाँनिर। एकदम धमाधम धमाधम लु लाग्यो। ए खोइ खोइ केटाहरू भोक लागेर तनाव भएको बेला केटाहरू पर्खिने चलन छैन त यहाँ। ल पानी खा डिउको सट्टा। ए जाँड पनि ल्याइदिनु है बडामा, यहाँ बडामा ऊ यहाँ केटाहरूलाई। भात पनि खाइसकियो होइन, जाँड भात पनि खाइसक्यो। आज चाहिँ एकदम रैला भयो होइन गुहार। आमा फेरि यता जोइ साहब चाहिँ फेरि जोइ चेला चाहिँ यो पनि धुइल जोइ धुल।
धन्दा धन्दा।
अब यी हात पनि पखालिदिने के ज्ञानी हौ यो त। आमामा आमामा नारायण ला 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 छोरा चाहिँ बनाइहाल्यो एउटा। ला भात खाइसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। अब चाहिँ हामी घर जानुपर्ने छ केटाहरूसँग टक्क घर गएर एकछिन रिल्याक्स।
परेर फेरि हिँडिदिन्छु।
ल ल ल अहिले चाहिँ गुहारको छिनोफानी भइसक्यो, गुहार छिन्यो आज देवारी गुहार। खानासाना पनि खाइसक्यो, केटाहरू आउँदैछ। Now we are back to home होइन। एन्ड भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि च्यानलमा नहुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। आजको लागि यति नै, फेरि पनि नयाँ भिडियोमा भेटौँला। हस्त धन्यवाद साथीहरू।